राष्ट्रपति कृषक पुरस्कार 2073बाट सुन्तला खेतीतर्फ जिल्लाको बराङ्जा 1 का प्रेम गिरी, मौरीपालनतर्फ कुहुँ–३ का गोविन्द खत्री र तरकारी खेतीतर्फ बेनी नगरपालिका–१ रत्नेचौरका निरबहादुर थापालाई सम्मान गरिएको जिल्ला कृषि विकास कार्यालय म्याग्दीले जनाएको छ। उनीहरूलाई जिल्ला न्यायाधीश रामप्रसाद शर्मा, स्थानीय विकास अधिकारी चिरञ्जीवी पौडेल र वरिष्ठ कृषि विकास अधिकृत श्यामप्रसाद रिजालले अबिर लगाई क्रमशः नगद 10-10 हजार रुपियाँ सहित सम्मानपत्र प्रदान गरी पुरस्कृत गर्नुभएको थियो। यसैगरी विश्व खाद्य दिवसको अवसरमा भइरहेछ जलवायु परिवर्तन, गर्नुछ खाद्य र कृषिमा अनुकूलन शीर्षकमा आधारित रहेर कृषि विकास कार्यालयले मावि स्तरीय निबन्ध लेखन प्रतियोगिता समेत आयोजना गरेको थियो। प्रतियोगितामा लिटिल गार्डन एकाडेमीका सुदीप्ता पौडेल प्रथम, बेनी सामुदायिक माविका सफल सुवेदी द्वितीय, न्यू वेस्ट पोइन्ट आवासीय माविका रिना तिलिजा तृतीय र प्रकाश माविका सूर्य थापा सान्त्वना भएका छन्। कार्यक्रमको उद्घाटन गर्दै जिल्ला न्यायाधीश रामप्रसाद शर्माले किसानहरूलाई सहज रूपमा कृषि कर्जा उपलब्ध गराउन सबैले आफ्नो ठाउँमा सहयोग गर्नुपर्ने बताउनु भएको थियो। उहाँले कृषि उपज उत्पादन र उत्पादित खाद्यको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्ने भन्दै व्यावसायिक रूपमा उत्पादन गरिएका कृषि उपजबाट किसानले वास्तविक मुनाफा पाउनुपर्ने बताउनु भएको थियो। स्थानीय विकास अधिकारी चिरञ्जीवी पौडेलले पछिल्लो समय खाद्यबालीमा रोग तथा किराको प्रकोप बढ्दै जान थालेकोले यसको निराकरण गर्न आवश्यक भएकोले पहल गर्नुपर्ने उल्लेख गर्नुभयो।